भाइरस नि अचानक आएको होइन, 2014मै सबै कुरा प्लानिङ साथ उनीहरूले बनाएको यो एजेन्डा हो। तर परमेश्वरको टाइमिङमा यो स्क्रल खोलिँदै गर्दा यो कुरा संसारमा देखा पर्यो, पृथ्वीमा देखा पर्यो। अनि यो दोस्रोचोटि यो भाइरस जसै सुरु भयो त्यसपछि उनीहरूले सारा संसारमा लकडाउन गरिनुपर्छ भन्दै गर्दा संसारको ठुलो अहिले हामी बसेको सहरमा एकछिन बत्ती गयो अथवा एकछिन चाहिँ बाटो बन्द भयो भने चाहिँ नि अरबौँ खरबौँको नोक्सानी बेहोर्नुपर्छ। तर त्यो समयमा जब यो एउटा सूचना उर्दी भयो, बेलुकाको 8 बजीदेखि बिहानको 6 बजीसम्म लकडाउन भन्दै गर्दा नि एउटा गाडी पनि हलचल गरेन। हेर्नुहोस् है, उनीहरू यो दोस्रोचोटिको परीक्षणमा ट्रायलमा पनि उनीहरू पास भयो। त्यस पछाडि कोभिडको टाइममा सबैले मास्क लाउनुपर्छ भन्यो, सबैले मास्क पनि लगायो। सबै लकडाउनमा घरमै बस्नुपर्छ भन्यो, सबै जबहरू बन्द भयो, कम्पनी बन्द भयो, घरमै थुनिएर बस्नु पर्यो। यो एउटा परीक्षण पनि सफल भयो कि भएन? लकडाउन भयो नेपालमा, सफल भयो कि भएन? नेपालमा पनि भयो, अमेरिकामा पनि भयो, दुबईमा पनि भयो, अस्ट्रेलियामा पनि भयो, युरोपमा पनि भयो, सारा संसारको देशभरि यो नियम चाहिँ सक्सेस भयो। उनीहरूले एकचोटि चाहिँ पहिला भारतमा मात्रै ट्रायल गर्यो। अब हेर्दै गर्दा मोदी सरकारलाई देख्छ, तर मोदी सरकार पछाडि अर्कै हो, खेल्ने चाहिँ अर्कै हो। तर दोस्रोचोटि जब संसारभरि उनीहरूले किन यो परीक्षणलाई सफल गर्यो भन्दा नि, हामीले अस्तिको पालि हेर्दै थियौँ कि तेस्रो स्क्रल खोलिँदै गर्दा जुन चाहिँ अनिकाल भयो, यो अनिकाल चाहिँ सारा संसारभरि नै देखा पर्यो। अनि अस्ति मैले तपाईँलाई छुँदै पनि थिएँ त्यो भागलाई कि अमेरिका जस्तो धनाढ्य राज्य पनि लोनमा पर्यो। अहिले अब थुप्रो गन्डागोल भइरहेको छ अमेरिकामा पनि, थुप्रो नेपालीहरू पनि अस्ति फर्काइयो, इलिगल रूपमा भएकोहरू इन्डियामा भएको इन्डियामा फर्कायो, थुप्रो नेसन नेसनमा उनीहरू फर्काइँदैछ। अनि यति साह्रो अनिकाल, यति साह्रो ऋणमा छ अमेरिका पनि कि उनीहरूले आफ्नो जनताहरूलाई पनि राम्रो तरिकाले सुविधा दिनु सकिरहेको छैन। हरेक जनता जन्मिँदै गर्दा हरेक सरकार, हरेक त्यो राज्यको एउटा नागरिक जन्मिँदै गर्दा चाहिँ उसको टाउकोमा कति लाख करोड चाहिँ ऋण बोकेर जन्मिन्छ अरे भनिकन एउटा के भनौँ, एउटा फाइनेन्स डिपार्टको एउटा कुरालाई ट्याली गरेर हेर्दै गर्दाखेरि देखा पर्छ। That means America जस्तो धनाढ्य राष्ट्र पनि लोनमा छ। हेर्नुहोस् है, भनेपछि त्यो लोनलाई दिने चाहिँ को होला? नेपाल त अवश्य लोनमा छ, तर जुन चाहिँ संसार मान्छे चाहिँ खिचिकन अमेरिका जानु पाए हुन्छ भनिकन सपना देख्छ, त्यही राष्ट्र पनि लोनमा छ भन्छ नि, लोन दिने चाहिँ को हो? अनि लोन तिर्नु नसक्दै गर्दा त्यो मालिकले के गर्छ होला त्यो राष्ट्रलाई? हेर्नुहोस्, त्यो लोन दिने चाहिँ नि सिक्रेट सोसाइटी छ, जसलाई चाहिँ अब वान वर्ल्ड गभर्मेन्टहरू नि देखा पर्न सुरु हुँदैछ। यदि हरेक संसारको देशहरू, राष्ट्र राष्ट्रहरू ऋणमा छ भने चाहिँ नि ऋण दिने चाहिँ एउटा छ, जसलाई चाहिँ सिक्रेट सोसाइटी भन्छ, जसलाई चाहिँ अब इल्युमिनाटी वर्ल्ड पनि भन्छ, जो चाहिँ अब अहिले देखिने रूपमा प्रकट भएको छैन। तर बाइबलले भन्छ दोस्रो थेसलोनिकीको किताबले, जब विनाशको पुत्र खडा हुन्छ, विनाशको पुत्र प्रकट हुन्छै हुन्छ, अनि देखिने रूपमा चाहिँ उनीहरूले के गर्छ भन्दा चाहिँ वान वर्ल्ड गभर्मेन्टको एजेन्डालाई लिएर आउँछ। सारा संसारभरिको मान्छेहरूलाई उनीहरूको आफ्नो नियममा, आफ्नो कानुनमा उनीहरूले ल्याउँछ। त्यतिखेर हुँदै गर्दा के हुन्छ भन्दै गर्दा उनीहरूको एउटै करेन्सी हुन्छ, एउटै रुपियाँ पैसा हुन्छ, अनि त्यो चाहिँ कागजमा हुँदैन। अहिले हाम्रो नेपालमा रुपियाँ हुन्छ, पैसा छ, हामी दुबईमा बस्छौँ दिराम भन्छ, अमेरिकामा बस्नेहरूले डलर भन्छ है, विभिन्न राष्ट्रमा अर्कै छन्, इन्डियामा बस्नेहरूलाई भारु पैसा भन्छ। विभिन्न राष्ट्रको आफ्नो आफ्नो करेन्सी, आफ्नो आफ्नो एउटा मुद्राको एउटा लेभल छ। तर जब यो विनाशको पुत्र प्रकट हुन्छ, वान वर्ल्ड गभर्मेन्टले जब एउटा कुरालाई यो पृथ्वीमा लिएर आउँछ, त्यतिखेर चाहिँ यो सबै क्यासहरू चाहिँ नि क्यासलेस भएर जान्छ। त्यही भएर त अहिले क्यासलेस सोसाइटीको एउटा एजेन्डामा थुप्रो नेसनहरू मर्ज हुँदैछ, इभन नेपाल पनि मर्ज हुँदैछ। तपाईँलाई याद छ, तपाईँ चटपटे खानु जाँदा पनि तपाईँले ई सेवाबाट पेमेन्ट गर्नुपर्छ। अस्ति हामी पश्चिम गएको थियौँ नेपालगञ्ज, अनि नेपालगञ्जमा हामीलाई ट्राफिकले पक्रियो, एउटा पर्ची बनाउन हामीले बिर्सेछौँ, त्यहाँनिर जरिवाना भर्नुपर्छ भने कसरी तिर्नुपर्छ भन्दा ई सेवाबाट तिर्नुपर्छ। सबै कुरो डिजिटलाइज हुँदैछ कि छैन भन्नुहोस् त? सबै कुरो अब हतपत क्यास देख्दैन, तपाईँलाई कसैलाई दिनुपर्छ सापट्टि ई सेवा गर्दैन अथवा एकाउन्ट नम्बर दिएन, एकाउन्टमा सट्टा स्क्यान गर्यो क्युआर कोड होइन। आजभोलि त दोकान दोकानमा यहाँ क्युआर कोडहरू राखेको छ। पहिला लगभग 14 वर्ष भयो मैले नेपाल छोडेको। 14 वर्ष अगाडि यो क्युआर कोड के हो, ई सेवा के हो, अनलाइन ब्याङ्किङ के हो, केही पनि थिएन। तर अहिले फर्केर आउँदै गर्दा म आफै छक्क पर्छु, चटपटेवालले पनि ए स्क्यान गरिदिनुहोस् न भन्छ, हामीसँग स्क्यानै छैन।
यति साह्रो डेभलप भयो कि भएन भन्नुहोस् त? यो सबै कुरा चाहिँ नि अब वान वर्ल्ड गभर्मेन्ट जब पापको मानिस प्रकट हुन्छ त्यतिखेर चाहिँ अब सबै क्यासहरू चल्दैन अनि सबै ब्याङ्कमा भएको तपाईँको रुपियाँ पैसालाई पनि अब डिजिटल क्यासलाई किन्नुपर्छ भनिकन त्यहाँनिर अब के हुन्छ भन्दा चाहिँ किनमेल किनबेचको कुराहरू हुन्छ। अनि त्यहाँबाट तपाईँले जसै त्यो एउटा क्यासलाई किन्नुहुन्छ जसलाई चाहिँ क्रिप्टो करेन्सी पनि भन्छ, अनि त्यो क्रिप्टो करेन्सी चाहिँ एउटा डिजिटल क्यास हो है, बिटकोइनहरू भन्छ, डिजिटल क्यास हो। अब यहाँनिर तपाईँले विथड्र गर्नु पाउँदैन, तपाईँले क्रिप्टो करेन्सीमा भएको पैसा निकाल्छु भन्दा पाउँदैन, किनभने त्यो डिजिटल क्यास हो, त्यसबाट तपाईँले सपिङ गर्नु सक्छ, किनमेल गर्नु सक्छ, तर तपाईँले निकाल्नु पाउँदैन। अनि यस बिस्तारै सबै कुराहरू मर्ज भइकन, ब्याङ्कहरू पनि मर्ज भइकन अब चाहिँ सबै कुरा कहाँ आउँदैछ भने चाहिँ डिजिटलमा आउँछ। त्यही भएर अघि हामीले पढ्यौँ यो पशुको नाउँ या सङ्ख्या हो जुन चाहिँ सङ्ख्याको चाहिँ जोडोस् भनेको छ, जसको सङ्ख्या चाहिँ 666 भनेको छ। अब यसको भागमा अर्कै छ, तर मैले तपाईँलाई बताउनु खोजेँ सबै कुरो नम्बरमा आउँदैछ, सबै कुरो नम्बर आउँदैछ। नम्बर आउँदै गर्दा चाहिँ तपाईँको क्यासहरू पनि एक दिन सबै नम्बर हुन्छ। अनि उनीहरूको एजेन्डा के हो भन्दै गर्दा वान वर्ल्ड रिलिजन बनाउने, सबै संसारको मानिसहरूलाई अब एक ठाउँमा ल्याउने। अनि पोप फ्रान्सिसले, जो चाहिँ झुटो अगमवक्ता पनि हो, पोप फ्रान्सिसले एउटा उर्दीलाई निकाल्यो अनि सारा संसारको मानिसहरू धर्मावलम्बीहरूलाई उनीहरूले बोलाएर भेटिकन सिटीमा उनीहरूले सिग्नेचर गर्यो। अनि सिग्नेचर गरेर अब चाहिँ हामी सबै धर्मावलम्बी एउटै हो हुनु चाहिँ परमेश्वर, हामी दाजुभाइ जस्तो मात्रै हो, हामी मिलेर बस्नुपर्छ। अनि उनीहरूले एउटा एजेन्डालाई निकाल्यो, इयर अफ टोलरेन्स भनिकन, हामी चाहिँ अब शान्तिमा बस्नुपर्छ दाजुभाइ भनिकन। उनीहरूले के उर्दीलाई निकाल्यो भन्दा चाहिँ यदि तिमी क्रिस्चियन हो, तिमी बाइबल पढ्छौ, तिमीमै सीमित राख, तर तिम्रो छेउमा भएको मुस्लिम साथीलाई ख्रिस्टको बारेमा प्रचार गर्नु चाहिँ गैर कानुनी हो भनिकन क्रिस्चियनहरूको सबैभन्दा टाउके पोप फ्रान्सिस भन्छ, उसले नै त्यो एउटा नियमलाई पारित पनि गर्यो। हेर्नुहोस् है, अब एउटा क्रिस्चियन व्यक्तिले मुस्लिमलाई कन्भर्ट गर्यो भने चाहिँ कानुन लाग्छ। अनि हामी बसेको सहरमा चाहिँ यो कानुन चाहिँ एकदमै छ, एकदम कठोर रूपमा छ। अनि उनीहरूले साइनलाई ट्रिटी गरिकन वान वर्ल्ड रिलिजनको हेडक्वार्टरमा पनि राखेको छ। अनि त्यसको कपी चाहिँ अस्ति एउटा अब्राहमिक हाउस भन्ने ठाउँ छ उता, अनि हामीले हेर्दै त्यहाँनिर चाहिँ यहुदीहरूको पनि छ सभाघर, उतापट्टि मुस्लिमहरूको मस्जिद पनि छ, यतापट्टि क्रिस्चियनहरूको चर्च पनि छ। अनि त्यहाँनिर सबै उनीहरूले ट्रिटी गरेको कुराहरू लेखेको छ, उनीहरूले सिग्नेचर गरेर राखेको कुराहरू छ। सो उनीहरूको एजेन्डा चाहिँ के हो भन्दा चाहिँ अब वान वर्ल्ड रिलिजन, संसारमा एउटै मात्रै धर्मलाई स्थापना गर्ने। हेर्नुहोस् है, जुन कुरा चाहिँ परमेश्वरको बाइबल अनुसार चाहिँ यो चाहिँ विद्रोहको कुरा हो, किनभने परमेश्वरको वचनले त्यही कुरो भन्दछ, म बाहेक कुनै पनि मूर्तिको अगाडि ननिहुरिनु हो। तर आज मान्छेहरू नि निहुरिरहेको छ। हेर्नुहोस्, विनाशको पुत्रले कसरी कार्य गर्छ। यो एउटा क्यासको क्षेत्रबाट मैले तपाईँलाई बताउँदैछु, यो एउटा धर्मको क्षेत्रमा म तपाईँलाई बताउँदैछु। अब बिस्तारै यिनीहरूले के कुरालाई गर्छ भन्दा चाहिँ हरेक मान्छेलाई अब सुविधाको निम्ति चाहिँ हरेकलाई एउटा डिजिटल आइडी दिनुपर्छ, जुन चाहिँ चिप चाहिँ हरेक मान्छेमा हालिनै पर्छ। यदि यो चिप हालिएन भने चाहिँ मान्छेले किनमेल पनि गर्नु पाउँदैन। अघि हामीले प्रकाश किताब 13 अध्यायमा त्यही कुरा पढ्यौँ, जसले त्यो पशुको छाप लाउँदैन त्यसले किनमेल पनि गर्नु पाउँदैन। मैले भनेको कुरालाई बुझ्दै हुन्छ? गाह्रो गाह्रो भयो? ल राम्रो ध्यान दिनुहोस् है। त्यो पशुको छाप नलगाइन्जेलसम्म त उनीहरूले किनमेल पनि गर्नु पाउँदैन। अनि वान वर्ल्ड गभर्मेन्ट, यदि तपाईँले वान वर्ल्ड गभर्मेन्टको एजेन्डालाई हेर्नुहुन्छ भने हामी 2025मा छौँ। अब 2030 भित्रमा चाहिँ यो वान वर्ल्ड गभर्मेन्ट चाहिँ सारा संसारभरि लागू गर्ने एउटा तयारीमा छ। हेर्नुहोस्, हामी यति साह्रो नजिक छौँ, त्यही भएर यो कुरा बताउनु जरुरी छ। म भित्र चुनौती हुँदैछ, म कहाँबाट सुरु गरौँ, कुन चाहिँ भागलाई छौँ, कहाँबाट चाहिँ म बुझाउँ भनिकन, किनभने हामी बसेको सहरमा यो कुरा रात दिन देखिरहेको छौँ अनि हामीसँग समय नै छैन। त्यही भएर हामी घरिघरि भन्छौँ अबको समय चाहिँ नि बेविचार नगर, खैनी नखा, सुर्ती नखा, जाँड नखा, रक्सी नखा, ड्रग्स नखा, यो पाप हो भन्ने समय नै छैन। हामी त त्यो एन्ड टाइमको निम्ति, हामी त त्यो अन्तिम दिनको निम्ति तयार हुने समय आइसक्यो। किनभने विनाशको पुत्रले आफ्नो शक्ति प्रकट गर्ने समय आइसक्यो। तर बाइबलले के भन्छ भने त्यही समयमा नै हो परमेश्वरको फेरि शक्तिशाली महिमा पनि देखा पर्ने। तर यदि हामीले शत्रुको रणनीतिलाई बुझेनौँ, शत्रुले के कुरालाई ल्याउँदैछ भन्ने कुरालाई बुझेनौँ भने चाहिँ नि हामी यो युद्धलाई लड्नु सक्दैनौँ। सो कारणले आज यो रणनीतिलाई, शत्रुको यो एजेन्डालाई बुझ्नु जरुरी छ। अनि यो कुराहरू भइरहेको छ हामी बसेको ठाउँमा। अनि उनीहरूले के कुरालाई गर्दैछ, अब मेडिकलको क्षेत्रबाट हामी बसेको सहरमा उनीहरूले भन्दैछ अब छुट्टोभन्दा छुट्टो हरेक दुबईमा बस्ने, युएमा बस्ने नागरिकहरूलाई अब यो चिप लगाइनुपर्छ। यदि कम्पनीमा काम गर्दैछ, पहिला पहिला हामीलाई ड्युटी जाँदै गर्दा चाहिँ को को भए यहाँनिर स्कुलमा हाजिरी गरेको जस्तै टिक लगाइदिन्थ्यो हामी जाँदै गर्दा। आयो ड्युटी आयो, दिपेश आयो, रामकुमार आयो, हर्कबहादुर आयो, आयो, टिक लगाइन्थ्यो। पछि पछि केही महिनाभित्रै के भयो, त्यहाँबाट स्क्यान गर्ने फिङ्गर प्रिन्ट आयो, मेसिन फिङ्गर प्रिन्ट गर्यो, ड्युटी गयो। पछि के के आयो, त्यहाँबाट त फेस आइडी आयो, फेसमा यसो क्यामेराको अगाडि उभियो, प्रेजेन्ट भइहाल्यो, ड्युटी गयो। अहिले के हुँदैछ, सानो चिप आउँदैछ, अनि त्यो सानो चिप चाहिँ तपाईँले टिक गर्ने बित्तिकै तपाईँ प्रेजेन्ट। अनि कतिवटा स्कुलमा, इभन मैले 7 वर्ष जस्तो स्कुल पढाएँ, स्कुलको नानीहरूको आइडी कार्डमा पनि त्यही हुन्छ। जब उनीहरूले स्क्यान गर्छ त्यो मेसेज चाहिँ आमा बाउकोमा पनि पुग्छ, स्कुलको स्टोरमा पनि त्यो कुरा हुन्छ कि नानी के गर्दैछ, कहाँ गर्दैछ, कसो हुँदैछ, सबै कुरो त्यो एउटा सानो चिपले ट्र्यास गरिरहेको हुन्छ। मान्छे के गर्दैछ, कहाँ जाँदैछ, कसो गर्दैछ हेरिरहेको हुन्छ। हेर्नुहोस्, अहिले स्वास्थ्यको क्षेत्रमा त्यो डेभलप भइसक्यो। एकजना व्यक्ति हामीसँग सेवका गर्नुहुन्छ अबुधाबीमा, उहाँको जुन चाहिँ क्यान्सरको समस्या भएको कारणले क्यामो चलाइरहेको छ, उहाँको एउटा सानो चिप हस्पिटलले हालिदिएको छ। अनि उसलाई के भन्दैछ हस्पिटलले, तिमी अहिले नेपाल नजानु छुट्टी, किन नेपालमा त्यो खालको डिभाइसै बनेको छैन, पद्धति नै बनेको छैन। सो त्यो कुरामा अपग्रेड गर्नुको निम्ति, अपडेट गर्नुको निम्ति हामीलाई गाह्रो पर्छ। सो जबसम्म कम्प्लिट चङ्गाइ हुँदैन तिमी नजाऊ भनिकन उनीहरूले गरिरहेको छ। सो यो चाहिँ सानो प्रोसेस हुँदैछ, तर एक दिन त्यो कुरा चाहिँ नि तपाईँको शरीरभित्र यो कुरामा हालिँदै गर्दाखेरि चाहिँ नि सबै कुरा चाहिँ नि उनीहरूको कन्ट्रोलमा हुन्छ। हेर्नुहोस् है, उनीहरूको कन्ट्रोलमा हुन्छ। अनि तपाईँको शरीरभित्र आज मेडिकलको क्षेत्रबाट हाल्दै गर्दाखेरि तपाईँ हस्पिटल गइराख्नु परेन, मजा आउँछ संसारलाई, वा हो त घरमै बसिकन सबै सुविधा पाउने भयो। त्यहाँबाट तपाईँको सबै परिचय पत्रहरू पनि त्यहीमा आउँछ, तपाईँको ब्याङ्किङ एटिएम कार्ड चलाइराख्नु परेन, त्यसको पनि सबै मर्ज भएर ती आउँछ है। तपाईँको सबै कुरा जग्गा धनी पूर्जादेखि लिएर हेर्नुहोस् है, तपाईँको अहिले जति पनि जग्गा धनी पूर्जा छ पछि यो देख्नु पाउँदैन, सबै कुरा खारेज हुन्छ, त्यहाँबाट डिजिटलाइजमा हुन्छ, एउटा चिपमा हुन्छ, नम्बरमा हुन्छ। त्यो कुरा सबै तपाईँको एउटा चिपमा सबै मर्ज भएर सबै एककट्ठा भएर चाहिँ एकै ठाउँ आउँछ। अनि त्यो चाहिँ तपाईँको शरीरमा यदि लगाइस् भने तेरो धनी पूर्जा पनि चल्छ, लगाइस् भने तेरो ब्याङ्कमा भएको पैसा पनि चल्छ, लगाइस् भने यहीँबाट तैँले किनमेल पनि गर्नु पाउँछस्, लगाइनस् भने चाहिँ के हुन्छ, त्यहाँबाट त वञ्चित हुनुपर्छ। अलिअलि नक्सा आउँदैछ, आउँदैछ, मैले भनेको कुरा बुझ्दै हुन्छ के हो के हो जस्तो हुन्छ, किनभने हामीले यहाँ देखेको छैन, तर यो छुट्टै हुनेवाला छ। किनभने जुन चाहिँ वान वर्ल्ड गभर्मेन्ट अबको 2030 भित्र, अहिले हामी 2025मा छौँ, 2030 भित्र चाहिँ उनीहरूको एजेन्डा छ कि यो संसारमा चाहिँ अब उनीहरूको शासन चलाउने। त्यो दिन चाहिँ सारा संसारभरि एउटै करेन्सी हुन्छ, सारा संसारभरि एउटै धर्म हुन्छ, सारा संसारभरि मान्छेमा एउटै एउटा बायोह्याक्सको एउटा चिप हुन्छ, जुन चाहिँ शरीरभित्र लाउँदै गर्दा सबै मानिसहरू उनीहरूको कन्ट्रोलमा हुन्छ, उनीहरूको अधीनतामा हुन्छ। अनि त्यो छाप, त्यो चिप नलाउने मान्छेसँग चाहिँ नि किनमेल पनि गर्नु पाउँदैन। तर वचनले भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हो, यो मन्दिरलाई नष्ट नगर। परमेश्वरको वचनले भन्छ। त्यही त, त्यो पशुको छाप नलाउनेहरू अनि शिर काटेकाहरू नै येशू ख्रीष्टसँग 1000 वर्षको राज्यमा पनि देखा पर्छ। अलिक पछाडि चाहिँ अलिक अर्कै भाग हो त्यो। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने यो समयहरू आउँदैछ हाम्रो आँखा अगाडि, यो घटनाहरू घट्न लाग्दैछ हाम्रो आँखा अगाडि। सो त्यो हुँदै गर्दा चाहिँ हामी त्यो भागबाट चाहिँ नि अब निस्किन जरुरी हुन्छ। किनभने समय चाहिँ कहाँ आइपुग्यो भन्दै गर्दा नि हामी 2025मा छौँ। अनि आज 2025मा चाहिँ हरेक नेसनले के कुरालाई भन्दैछन् चाहिँ यो चाहिँ अब बेटा जेनेरेसन। सुन्नुभएको बेटा जेनेरेसन सुन्नुभएको? कतिजनाले सुन्नुभएको? एक दुईजनाले सुन्नुभएको रहेछ। बेटा जेनेरेसन चाहिँ नि यो 2025बाट जन्मेको नानीहरू 2039 13 2025 2025बाट 2039सम्म 14 वर्षसम्म, 14 वर्षभित्र जन्मेको बालकहरूलाई चाहिँ बेटा जेनेरेसन भन्छ। अनि यो बेटा जेनेरेसनको अर्थ चाहिँ के हो भन्दा चाहिँ यो पुस्तामा जन्मिने बालकहरू चाहिँ बेटा जेनेरेसन भनेर नाम दिन्छ। अनि उनीहरू चाहिँ यो फिजिकल वर्ल्डमा देखिने संसारमा मात्रै जिउँदैन, तर उनीहरूको एजेन्डा चाहिँ के हो भने यो देखिने संसार र नदेखिने संसार मर्ज भइकन उनीहरू जिउँछ, जसलाई चाहिँ मेटाभर्स पनि भन्छ। मेटाभर्स भनेको बुझ्नुहुन्छ? सुन्नुभएको मेटाभर्सको विषयमा? कसरी बुझौँ होला अब? एनिवेज, एउटा एक्जाम्पल, वाट्सएप कतिजना चलाउनुहुन्छ? वाट्सएपको तपाईँको साइडमा एआई मेटा देख्नुहुन्छ। त्यो एआई मेटा आउनु अगाडि चाहिँ तपाईँको वाट्सएप खोल्ने बित्तिकै इन्फिनिटीको साइन भएर मेटा भनेर आउँथ्यो।
त्यो चाहिँ मेटाभर्स, त्यो भनेको चाहिँ नदेखिने संसार हो, अथवा बुझ्ने भाषामा काल्पनिक दुनियाँ हो। अनि जुन चाहिँ यो बच्चाहरू जन्मिँदैछ उनीहरू चाहिँ हिजोको दिनसम्म हाम्रो युगमा चाहिँ त्यो काल्पनिक दुनियाँ थियो भने अब यो 2025बाट 2039मा जन्मिने पुस्ताहरू चाहिँ नि अब काल्पनिक दुनियाँ चाहिँ वास्तविकतामा परिवर्तन हुँदैछ। हेर्नुहोस् है, जुन चाहिँ अन्धकारको दुनियाँ अब सबै कुरा त नि बाइबलको एगेन्स्टमा छ। अब यसलाई मैले कसरी तपाईँलाई बुझाउँ? मेसेन्जरतिर हेर्नुभयो, फेसबुकतिर हेर्नुभयो, अहिले सोसियल मिडिया चलाउनुहुन्छ, सबैतिर अहिले Meta Meta AI Meta AI Meta भन्छ। अनि एआई मेटामा तपाईँले जे सोध्यो त्यो कुरो बताइदिन्छ। यो चाहिँ सबै क्लाउडसँग कनेक्ट भएको हुन्छ, सेटेलाइटसँग कनेक्ट भएको हुन्छ, अनि सबै कुरा इन्फर्मेसन त्यहाँ हुन्छ। अनि यो मेटा जेनेरेसनहरू चाहिँ कहिलेदेखि भन्दा 2025बाट 2039सम्म 14 वर्ष। यो चाहिँ एउटा साइन हो। म जसै प्रार्थनामा बस्दै थिएँ अनि यो जनवरीको समय आउँदै गर्दाखेरि प्रभु यो वर्ष चाहिँ के छ भन्दै गर्दा प्रभुले मसँग यही कुरा बोल्नुभयो, अब तयार हुने समय चाहिँ आयो। किनभने जुन चाहिँ एन्ड टाइमको घडी चाहिँ सुरु भइसक्यो अनि खुल्ले आम विनाशको पुत्र पापको मानिसले एन्टिक्राइस्टले चाहिँ च्यालेन्ज दिँदैछ कि 2025बाट 2039मा जन्मेको यो 14 वर्षको पुस्तालाई चाहिँ बेटा जेनेरेसन भन्छ, जोहरू चाहिँ फिजिकल वर्ल्ड र नदेखिने वर्ल्ड चाहिँ मिसिकन उनीहरू हिँड्छ, काल्पनिक दुनियाँ चाहिँ वास्तविकता हुन्छ। यो चाहिँ 14 वर्ष। अनि यदि हामी मत्तीको किताबमा हेर्छौँ भने चाहिँ त्यहाँनिर 14-14वटा पुस्ताको कुरा गरेको छ। जब पनि बेबिलोनबाट निष्कासन भएको समयदेखि येशू ख्रीष्टको पालासम्म कति वर्ष भनेको छ? 14 पुस्ता भनेको छ। कति पुस्ता? हेर्नुहोस् है, 14 पुस्ता पछाडि उता केही पनि लेखिएको छैन। अनि हामी चाहिँ येशू ख्रीष्टको जेनेरेसन हो। अनि जुन यो जेनेरेसन यो 2025बाट 2039सम्म जन्मिने जेनेरेसन चाहिँ बेटा जेनेरेसन छ, जुन उनीहरू चाहिँ मेटाभर्सभित्र पसिकन काल्पनिक दुनियाँलाई वास्तविकता बनाउँछ भने चाहिँ नि at the same time church चाहिँ येशू ख्रीष्टको पुस्ता येशू ख्रीष्ट जस्तो देखिने भएर हुर्किनु पर्ने ऋतु हो। खास यो चाहिँ ढिलो नभई प्रभु हरेकको समझ पनि खोलियोस्, बुझेको होस्। यो बिउलाई म रोप्छु। हेर्नुहोस् है, किन चाहिँ येशू ख्रीष्ट पछाडि चाहिँ नि यो पुस्ताको चर्चा गरेन भन्दा नि यो पुस्ता चाहिँ अन्तिम पुस्ता हो। अब थुप्रो छ प्रोफेटिक साइटलाई, किनभने परमेश्वरको पनि घडी छ, कतिखेर यो घडी बन्द हुन्छ खोलिन्छ, अब यो भन्ने विषयहरू यति धेरै छ, तर अब कसरी कहाँबाट सुरु गर्नु हुन्छ। तर म तपाईँलाई सिधा भनेको चाहिँ यही हो कि आउँदैछ त्यो समय, त्यो आउँदै गर्दाखेरि चाहिँ संसारले च्यालेन्ज गरिरहेको छ। यो चाहिँ साइन हो। यो 14 वर्षको जुन चाहिँ उनीहरूले ड्युरेसनमा जन्मेको नानीहरू बेटा जेनेरेसन भन्दैछ, यो चाहिँ साइन हो। जसरी गोलियत उभिँदै गर्दा यही कुरो भन्यो भने त यदि इजरायलमा कोही चाहिँ वीर पुरुष भने आओस् मसँग एक्लै सिङ्गल सिङ्गल लडोस्। पलिस्तीले रात दिन 40 दिन 40 रात इजरायलहरूलाई पनि धमास दिएकै हो कि भन्नुहोस् त? हो कि होइन? हो कि होइन? गोलियतले दिएकै हो हरेक दिन उठ्ने बित्तिकै कोही छ वीर पुरुष इजरायलमा, आओस् मसँग लडोस्। आज हामी जिउँदै युगमा पनि नि एन्टिक्राइस्ट विनाशको पुत्रले यही धमासलाई दिइरहेको छ नदेखिने तरिकाले। 2025बाट 2039मा जन्मेको पुस्ता र बेटा जेनेरेसन लो सुरु भयो टाइम। कोही छ येशू ख्रीष्टको कदमा हुर्केकोहरू? कोही छ लडाइँ गर्ने? हामी त ज्ञानमा त चरम सीमामा पुगिसक्यौँ। कोही हाम्रो ज्ञानको विरुद्धमा लड्न सक्छ? को यो पशुसँग लड्नु सक्छ? प्रकाश किताब 13 अध्यायले त्यही कुरो भन्छ, को चाहिँ यो पशुसँग लड्न सक्छ होला? किनभने अद्भुत शक्ति चाहिँ यो पशुसँग छ। सारा संसारहरू झुकेर चाहिँ नि त्यो पशुलाई नि बो डाउन गर्छ, उनीहरू त्यहाँनिर चाहिँ निहुरेर चाहिँ दण्डवत गर्छ भनिकन प्रकाश किताबमा लेखिएको छ। हामी त त्यो समयभित्र छौँ। हेर्नुहोस्, एउटा टाइम लाइनले एउटा नक्सालाई देखाउँदैछ। म नक्साको कुरा गर्न मन पराउँछु किनभने प्रभुले मलाई त्यो भागको एउटा जिम्मा दिनुभएको छ। जब पनि परमेश्वरले केही कुरा गर्न अगाडि नक्सालाई दिनुहुन्छ, अनि त्यो नक्सा चाहिँ के हो भन्दै गर्दा यता संसारबाट अन्धकारको संसारले पनि एउटा नक्सालाई बताइरहेको छ, ओपन च्यालेन्ज गरिदिएको छ, हु will stand, को चाहिँ उभिन्छ? 2025बाट 2039सम्म एउटा यो 14 वर्षको पुस्ता एउटा यस्तो जेनेरेसन खडा हुँदैछ जसले चाहिँ नि अब विगतको जेनेरेसन युगमा के भयो देख्दैन पनि। ती जेनेरेसन त नि म्याक्सिमम 80% त नि गर्भमा जन्मिनुको साटो उनीहरू चाहिँ ल्याबमा तयार हुँदैछ। हेर्नुहोस्, मान्छेले गर्भमा बच्चा राख्नु छोडिसक्यो।
बाहिरतिर सेलिब्रेटीहरू त उल्टै करङको हड्डी काटेर उनीहरूको फिगर बनाउनुको निम्ति नि नानी चाहिँ उनीहरूले चाहिँ नि ल्याबमा बनाउन थालिसक्यो। परमेश्वरको विरुद्धमा पाप, परमेश्वरको विरुद्धमा विद्रोह, परमेश्वरको अगाडि भ्रष्टै कामहरू मात्रै भइरहेको छ। अनि सबै कुरा हेर्दै गर्दा नि यो पुस्तामा जन्मिनेहरू चाहिँ च्यालेन्ज हो हाम्रो लागि चाहिँ एउटा टाइम लाइन सुरु भएको छ। यो ठाउँमा भन्दै गर्दा कति बुझ्नुहुन्छ हुँदैन, तर हामीसँग एकदम समय कम्ती छ, हामीसँग एकदम समय कम्ती छ। किनभने अन्धकारको संसारले चाहिँ नि च्यालेन्ज गरि नै रहेको छ। अन्धकारको संसारले चाहिँ नि त्यो भागमा उभिकन चाहिँ नि गोलियत जस्तो धमास दिइरहेको छ। को चाहिँ उभिन्छ? संसार अर्कै नक्सातिर दौडिँदैछ। मैले तपाईँलाई मेटाभर्सलाई छुवाएँ, थुप्रो कुरालाई छुवाएँ, कतिचोटि बुझ्नु पनि हुन्न होला, तर पवित्र आत्मालाई सोध्न थाल्नुहोस्। जुन दिन त्यो छाप लाउँदैन, जुन दिन त्यो पशुको छाप लाउँदैन, अथवा जुन दिन त्यो चिफ लाउँदैन, तपाईँको किनमेल सबै बन्द हुन्छ, सबै बन्द हुन्छ। हेर्नुहोस् है, आँखा अगाडि देख्दै गर्दाखेरि पनि तपाईँको जीवन चाहिँ मरुभूमि सरह हुन्छ, उजाडी स्थान सरह हुन्छ। बाइबलमा जब पनि हामी हेर्छौँ, जब इजरायलीहरू प्रतिज्ञाको देशमा पुग्नु अगाडि उनीहरू एक ठाउँमा अड्केर चाहिँ नि इजरायलको 12 कुलबाट 12 जना व्यक्तिहरूलाई नियुक्त गरेको छ, जोहरू चाहिँ जासुसहरू थियो, स्पाइसहरू थियो। अनि उनीहरूलाई चाहिँ त्यो प्रतिज्ञाको देशमा, कनान देशमा गइकन भेद लिनु पठाएको थियो। त्यो घटना बुझ्नुहुन्छ? ल, मैले सायद अगाडि तन्काउँदिनँ, यति भनेर म क्लोज गर्छु, मैले सके पनि। 12वटा इजरायलको कुलबाट एक एकजना व्यक्तिहरूलाई, एकदमै खुङ्खार खुङ्खार व्यक्तिहरूलाई उनीहरूलाई नियुक्त गरेर उनीहरूलाई कनान देशमा पठाएको छ। अनि उनीहरूले त्यहाँको भेद लिनुपर्ने, भेद भनेको बुझ्नुहुन्छ नि, त्यहाँको जानकारी लिनुपर्ने, त्यहाँको सबै इन्फर्मेसनलाई लिनुपर्ने। अनि उनीहरूले इन्फर्मेसनलाई लिएर आउँदै गर्दाखेरि उनीहरूले के देखेको छ त्यहाँ भन्दा चाहिँ यति डरलाग्दो डरलाग्दो दैत्यहरूलाई देखेको छ, यति डरलाग्दो डरलाग्दो दुष्ट मान्छेहरूलाई देखेको छ। उनीहरूले कहिले पनि नसोचेको, उनीहरूले हेर्दै गर्दा उनीहरूको नजरमा आफूलाई फट्याङ्ग्रा जस्तो देखेको छ। तर जुन चाहिँ प्रतिज्ञा गरेको कुरा चाहिँ फेरि अङ्गुरको झुप्पा चाहिँ दुईजना व्यक्तिले बोक्ने जत्रो जत्रै छ, दुध र मह बग्ने देश नै छ, तर त्यो ठाउँमा चाहिँ यति डरलाग्दो कुराहरू छ। तर उनीहरू जसै त्यो भेदलाई, त्यो खबरलाई लिकन मरुभूमिमा फर्केर आयो, 12 जना मध्ये 10 जनाले चाहिँ के भन्यो, अब्बुई हामी सक्दैनौँ, हामी सक्दैनौँ त्यो ठाउँमा जानु। परमेश्वरले प्रतिज्ञा गर्नु त हो, भक्कै हो दुध र मह बग्ने देश, परमेश्वरले प्रतिज्ञा गरेको ठाउँ पक्का हो, दुध र मह नै बग्दो रहेछ, तर त्यो ठाउँमा चाहिँ दैत्यहरू रहेछ, दानवहरू रहेछ, हामी युद्ध गर्नु सक्दैनौँ, उनीहरूको नजरमा त हामी फट्याङ्ग्रा जस्तै हुन्छौँ भनेको छ। छ कि छैन हो भन्नुहोस् न। उनीहरूले त्यसै भन्यो जो सत्य थियो, हो किन भन्नुहोस् त, ढाँटेको होइन, उनीहरूले सत्य नै बोलेको। तर त्यो बिचमा चाहिँ नि योशू र कालेबले चाहिँ के कुरालाई देख्दै थियो भने नि परमेश्वरले गरेको प्रतिज्ञालाई। आमेन। मैले भन्ने कुरालाई बुझ्दै हुन्छ? 12 जनाले देखेको कुरा सत्य नै हो। जुन कुरा चर्चा गर्दैछ 10 जनाले, उनीहरूको नजरमा इजरायलीहरू फट्याङ्ग्रा जस्तो सत्य नै हो, उनीहरू दैत्यहरू थियो, दानवहरू थियो, सत्य नै हो, उनीहरूसँग युद्ध गर्यो भने जित्नु सक्दैन, त्यो सत्यता नै हो हाम्रो नजरले हेर्दै गर्दा। तर योशू र कालेबले के कुरालाई देख्दै थियो, के कुरालाई हेर्दै थियो भन्दा चाहिँ नि परमेश्वरले प्रतिज्ञा गरेको ठाउँमा हामी पुग्छौँ, पुग्छौँ, त्यो भूमिमा तिमीहरूले विजय पाउँछौ, पाउँछौ, त्यो भूमि चाहिँ तिमीहरूको लागि नै हो। उनीहरूले जब परमेश्वरको प्रतिज्ञालाई पक्रेर बोल्न चाहिँ थाले नि, हामी जित्छौँ, हामी जित्छौँ। एक्ज्याक्टली यही नक्सा चाहिँ नि हाम्रो युगमा पनि देखा पर्दैछ। किनभने परमेश्वरले जुन प्रतिज्ञा इजरायलीहरूलाई गर्नुभयो मिश्रमा हुँदै गर्दा, निस्केर आओ, कम आउट फ्रम बेबिलोन, बेबिलोनबाट निस्केर आओ, तिमीहरू चाहिँ दुध र मह बग्ने देशमा लान्छु, तिमीहरूलाई प्रतिज्ञा गरेको ठाउँमा लान्छु। अनि हामी यो युगमा हुँदै गर्दा, यो युगमा हामी जन्मिँदै गर्दा, यो युगमा हामी परमेश्वरको कुरालाई खोज्दै गर्दा परमेश्वरको प्रतिज्ञा चाहिँ त्यही छ, निस्की बेबिलोनबाट, निस्की बेबिलोनबाट तिमीहरू पुग्नुपर्ने चाहिँ त्यो प्रतिज्ञाको ठाउँमा हो, जहाँ चाहिँ येशू ख्रीष्टसँगै यही संसार चाहिँ ख्रीष्टको राज्यमा परिवर्तन हुँदै गर्दा 1000 वर्षको निम्ति तिमीहरू राज्य गर्छौ, जहाँ चाहिँ परमेश्वरको महिमाले यति बिघ्न ढाकेको हुन्छ।
परमेश्वरको प्रतिज्ञा छ, तर त्यो प्रतिज्ञामा पुग्नु अगाडि चाहिँ नि, त्यो प्रतिज्ञाको ठाउँमा अगाडि नै चाहिँ नि, जसरी इजरायलीहरूले पनि त्यो ठाउँमा चाहिँ नि दैत्यहरूलाई देखेको छ, उनीहरूको नजरमा उनीहरूको ज्ञानको छेउमा त आफूलाई फट्याङ्ग्रा जस्तो देखेको छ। एक्ज्याक्टली यदि यो टेक्नोलोजी आउँदै गर्दा, यदि यो एआईको कुरा आउँदै गर्दा, यो चिपको कुरा आउँदै गर्दा हाम्रो विचार हाम्रो समझभन्दा हायर कुरा होला, माथिको कुरा होला। किनभने दानियलको किताब 12:4 त्यही कुरो भन्छ, ज्ञान चाहिँ चरम सीमामा पुगेर जान्छ। तर म तपाईँलाई मजाको कुरा भनिदिउँ, परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँमा स्टिल जीवित छ। परमेश्वरको प्रतिज्ञाले त्यही कुरो भन्छ, समुद्रलाई पानीले ढाकेको जस्तै त्यो दिन चाहिँ सायद संसारको ज्ञान चरम सीमामा नै पुग्ला, तर परमप्रभुको महिमाको ज्ञानले चाहिँ यो पृथ्वीलाई भर्छ। आमेन। हामी त्यो दिनलाई हेर्न जरुरी छ। संसारमा हेर्दै गर्दा यो छाप नलाउँदै गर्दा किनमेल पनि बन्द हुन्छ, सबै कुराहरू लुटिन्छ। किनभने बाइबलले त्यही कुरो भन्दछ, जब सबै कुरो लुटिन्छ चर्चको लागि, त्यो स्त्रीको लागि चाहिँ त्यही ठाउँ उजाडी स्थान जस्तै हुन्छ। म एउटा भर्स पढ्छु, प्रकाश किताब 12:14 त्यही कुरो भन्दछ, तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाडी स्थानमा उडेर जानलाई ठुलो गरुडका दुई पखेटा दिए। त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। आमेन। हेर्नुहोस्, जब यो कुराहरू पृथ्वीमा देखा पर्न थाल्छ त्यो दिन चाहिँ यो छाप नलाउनेहरूमा चाहिँ नि किनमेल पनि गर्नु पाउँदैन भन्छ। तर आज म तपाईँलाई यही कुरो भन्न आएको छु, नडराउनुहोस् त्यो दिन, नआत्तिनुहोस् त्यो दिन। सायद तपाईँको घरमा अनिकालै होला, तपाईँको घरमा खानेकुरा सकेला, तपाईँको घरमा सानो नानी भोकै होला, तर त्यो दिन प्रभुसँग भरोसा गर्नुहोस्। त्यतिखेर चाहिँ प्रभुको वचनले भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचारै नगरेको महिमा चाहिँ नि उहाँलाई प्रेम गर्नेहरूको निम्ति प्रकट गरिन्छ। बाइबलले त्यही भन्छ, यदि तिमीहरू मलाई माया गर्छौ, प्रेम गर्छौ भने मेरो आज्ञालाई पनि पालना गर्छौ। प्रभुले भन्छ यो शरीरलाई नष्ट नगर। प्रभुले भन्छ त्यो छापलाई तैँले धारण नगर। यदि प्रभुले भनेको आज्ञालाई पालना गर्नुहुन्छ, प्रभुलाई तपाईँले माया गर्नुहुन्छ। अनि माया गर्नेको निम्ति नै त्यो दिन चाहिँ त्यो महिमा राखेको छ, जुन महिमा चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, हृदयले कहिले पनि विचार नगरेको। आमेन। हामी त्यो दिनको यति साह्रो नजिक छौँ। त्यही भएर म जहिले पनि भन्ने गर्छु, हामी त्यो महिमाको यति साह्रो नजिक छौँ। अब यो महिमाको नजिक हुँदै गर्दा हामी आत्तिने ठाउँमा होइन, डरको कुरा होइन, ला संसार त यस्तो हुने रहेछ होइन,
तर हामीसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ। आमेन। त्यही प्रतिज्ञाले नै हामीलाई जिउनु सिकाउँछ, त्यही प्रतिज्ञाले नै हामीलाई पाल्छ। किनभने परमेश्वरको वचनमा त्यही कुरा लेखेको छ, जसले चाहिँ त्यो पशुको छाप लगाएको छैन त्यो अजिङ्गरले पछि लाग्छै लाग्छ। तर त्यो स्त्रीलाई चाहिँ उड्नको निम्ति परमेश्वरले दुईटा गरुडको पखेटा दिएको छ। अनि त्यसलाई उडाइकन चाहिँ उजाड स्थानमा लगेको छ, जहाँ चाहिँ त्यो स्त्रीको पालन पोषण गर्नको निम्ति, त्यो स्त्री भनेको चाहिँ चर्चको कुरा गरेको, चर्चको निम्ति चाहिँ त्यही उजाड स्थानमा चर्चको निम्ति त्यो पशुलाई नपुज्दै गर्दा, छाप नलाउँदै गर्दाखेरि उनीहरू लुटिन्छ, उनीहरू सबै सुविधाबाट वञ्चित हुन्छ, उनीहरू सबै किनमेलबाट नै वञ्चित हुन्छ। तर त्यो दिन चाहिँ स्वर्गले मनहरू जुटाउन सुरु गर्छ, अलौकिक घटनाहरू यो पृथ्वीमा देख्छ। अनि म के विश्वास गर्छु भने त्यो दिन पृथ्वीले नदेखेको महिमा चाहिँ प्रकट हुन थाल्छ। फेरि मैले तपाईँलाई सुरुमै भने महिमा पक्का देखा पर्छ यो पृथ्वीमा, तर दुईटा पुस्ताहरू छ। एउटा पुस्ता चाहिँ महिमालाई टाढाबाट हेर्ने हुन्छ भने अर्को पुस्ता चाहिँ त्यो महिमामा जिउने हुन्छ। त्यो महिमामा आज म तपाईँलाई यही च्यालेन्ज गर्न चाहन्छु, चर्च, परमेश्वरको महिमा प्रकट हुन्छै हुन्छ, तर त्यो महिमाभित्र पस्ने आँट गर्नुहोस्। त्यो दिन चाहिँ नि महिमा देख्ने मात्र होइन, तर
महिमाले तपाईँ जिएको व्यक्ति, महिमाभित्र पस्ने व्यक्ति चाहिँ हुन जरुरी हुन्छ। आमेन, आमेन, आमेन। एकैछिन यतिखेर हाम्रो आँखालाई बन्द गरौँ। प्रभुको त्यो महिमाको ऋतु यति साह्रो नजिक छ। यो भन्दै गर्दा आज तपाईँलाई के भन्यो भन्यो जस्तो लाग्ला, तर एउटै कुरा विचार गर्नुहोस् अनि एउटै कुरा निर्णय गर्नुहोस्। त्यो दिन तपाईँको शरीरलाई हानि गर्ने, तपाईँको स्वतन्त्रतामाथि कुनै कुराले अधिकार गर्ने कुनै पनि कुराहरू तपाईँको आँखा अगाडि आउँदै गर्दा तपाईँले बुझ्नुपर्छ, तपाईँले त्यो भागमा सोच्नुपर्छ, मैले यो भागबाट म वञ्चित हुनुपर्छ, म यो ठाउँबाट म अलग हुनुपर्छ।
सायद त्यो दिन तपाईँ लुटिन्छ, त्यो दिन तपाईँ त्यो सबै सुविधाबाट वञ्चित हुन्छ। अनि त्यो धेरै दिन पनि छैन आउनलाई, तर त्यो दिन आउँदै गर्दा तपाईँ भित्र परमेश्वरको प्रतिज्ञा उदय भएको होस्। परमेश्वरको प्रतिज्ञा यही छ, त्यो दिन चाहिँ उहाँको महिमाले पाल्छ। चर्च, त्यो दिन चाहिँ स्वर्गले पाल्ने ऋतु सुरु हुँदैछ। यो ठुलो कुरा होइन बोल्दै गरेको, यो चाहिँ इमोसनल्ली दिएको कुरा पनि होइन, सत्यता चाहिँ यो हो। किनभने हाम्रै युगमा, हाम्रै पुस्तामा यो कुरा प्रकट हुनको निम्ति विनाशको पुत्र यति साह्रो तयारीमा छ, तर परमप्रभु परमेश्वर हुनुहुन्छ। अन्धकार, उज्यालोसँग अन्धकारको केही पनि छैन, उज्यालोसँग अन्धकारको केही पनि छैन, उज्यालोसँग अन्धकारको केही पनि छैन, उज्यालोसँग अन्धकारको केही पनि छैन। मजाको दिन छैन अबको दिन मेरो प्रिय मण्डली, मजाको दामी कुराहरू अबको दिन आउँदैन, सबै कुरा मिलेको जस्तो पनि हुँदैन, चेपिन्छ, खारिन्छ, पेलिन्छ। तर प्रभुको वचनले भन्छ त्यतिखेर नै नदेखेको महिमा प्रकट हुन्छ, त्यतिखेर पृथ्वीले नदेखेको कुराहरू देख्न थाल्छ। के आज त्यो महिमासम्म पेलिँदै पुग्नको निम्ति तयार हुने? के आज जीवन र मृत्युको निर्णय गर्ने ठाउँमा आइपुग्दै गर्दा के तपाईँले सही निर्णय गर्ने ठाउँमा उभिने? एकछिन प्रभुको उपस्थितिमा बस्न थालौँ, प्रभुको उपस्थितिमा बस्न थालौँ। यतिखेर जति प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ त्यति नै त्यो महिमाहरू ओर्लिन थाल्छ। जति प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ त्यति नै महिमाको कुराहरू ओर्लिन थाल्छ। जति प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ त्यति नै अलौकिक कुराले तपाईँको जीवनलाई हस्तक्षेप गर्न थाल्छ। जति तपाईँको उपस्थितिमा बस्न थाल्नुहुन्छ त्यति नै प्रभुले तपाईँको हृदयको कुराहरू, उहाँको हृदयको कुराहरू तपाईँसँग साट्न थाल्नुहुन्छ। जति उहाँको उपस्थितिमा बस्न थाल्नुहुन्छ त्यति नै उहाँले तयार गर्नुभएको ठाउँतिर तपाईँलाई लान थाल्नुहुन्छ। यतिखेर भन्न थालौँ न, प्रभु म आउँछु तपाईँको उपस्थितिमा, म निर्णय गर्छु तपाईँको उपस्थितिमा बस्ने, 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 म निर्णय गर्छु तपाईँको उपस्थितिमा बस्ने। आज यो पुस्ताले भन्नुपर्छ, प्रभु जबसम्म तपाईँ अगाडि बढ्नुहुन्न म जाँदिनँ, जबसम्म तपाईँ अगाडि बढ्नुहुन्न म जाँदिनँ। त्यो दिन अन्धकारले, अँध्यारोले पृथ्वीलाई ढाक्छ। त्यो दिन घोर अन्धकारले मानिसहरूलाई पनि ढाक्छ। तर परमप्रभुको प्रतिज्ञा यो छ मण्डली, परमप्रभु तमाथि चम्कनुहुन्छ, उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। परमेश्वरको प्रतिज्ञा छ तपाईँमाथि, परमेश्वरको प्रतिज्ञा छ तपाईँमाथि। बस्न थाल्नुहोस् उहाँको उपस्थितिमा, बस्न थालो उहाँको उपस्थितिमा, बस्न थालो उहाँको उपस्थितिमा। तपाईँको उपस्थितिलाई छोडी म कहाँ जाउँ?
एउटै आवाजमा भनौँ न, तपाईँको उपस्थितिलाई छोडी कहाँ जाउँ प्रभु? जीवनको मुहान नै तपाईँसँग छ, जीवनको स्रोत नै तपाईँसँग छ प्रभु। घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। तपाईँको उपस्थितिलाई छोडी म कहाँ जाउँ? घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। त्यतिखेर हामी सबैजना घुँडा टेकिकन प्रभुतर्फ फर्किकन भनौँ, घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। घोर अन्धकारले संसार ढाक्दा महिमाको ज्योति ममा चम्का। तपाईँको वस्त्रको किनार भए पनि छुन दे, छुन दे मलाई। तपाईँको वस्त्रको किनार भए पनि छुन दे, छुन दे मलाई। तपाईँको वस्त्रको किनार भए पनि छुन दे,